नमस्कार, न्युज नलेज युट्युब च्यानलमा तपाईलाई फेरि एकपटक हार्दिक स्वागत छ। यस श्रृङ्खलामा मैले नेपालको संविधान 2072 सँग सम्बन्धित सामग्री लिएर उपस्थित भएको छु। यसभन्दा अगाडि नेपालको संविधान 2072 सँग सम्बन्धित भाग 1 देखि भाग 5 सम्मका सामग्री न्युज नलेज युट्युब च्यानलमा प्रस्तुत भइसकेका छन्। यस श्रृङ्खलामा नेपालको संविधान 2072 को भाग 6 सँग सम्बन्धित सामग्री समावेश गरिएको छ। नेपालको संविधान 2072 भाग 6 मा धारा 61 देखि धारा 72 सम्मको व्यवस्था छ। यसमा राष्ट्रपति र उपराष्ट्रपतिसँग सम्बन्धित व्यवस्थाहरू उल्लेख गरिएका छन्। सुरु गरौँ धारा 61। राष्ट्रपति। उपधारा 1, नेपालमा एक राष्ट्रपति रहनेछ। उपधारा 2, राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ। निजले यस संविधान र संघीय कानून बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ। उपधारा 3, राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। उपधारा 4, संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। धारा 62, राष्ट्रपतिको निर्वाचन। उपधारा 1, राष्ट्रपतिको निर्वाचन संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचक मण्डलबाट हुनेछ। संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्यको मतभार संघीय कानून बमोजिम फरक हुनेछ। उपधारा 2, उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै प्रदेशमा प्रदेश सभाको निर्वाचन नभएका कारणले मात्र राष्ट्रपतिको निर्वाचन प्रयोजनका लागि निर्वाचन मण्डल गठन गर्न बाधा परेको मानिने छैन। उपधारा 3, उपधारा 1 बमोजिमको निर्वाचक मण्डलको तत्काल कायम रहेको कुल मतको बहुमत प्राप्त गर्ने व्यक्ति राष्ट्रपति निर्वाचित हुनेछ। उपधारा 4, उपधारा 3 बमोजिम कुनै उम्मेद्वारले बहुमत प्राप्त गर्न नसकेमा सबैभन्दा बढी मत प्राप्त गर्ने दुई उम्मेद्वारहरू बीच मतदान हुनेछ र त्यस्तो मतदानमा कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वार राष्ट्रपति निर्वाचित हुनेछ। उपधारा 5, उपधारा 4 बमोजिमको मतदानबाट समेत कुनै उम्मेद्वारले कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्न नसकेमा पुनः मतदान हुनेछ। त्यस्तो मतदानमा खसेको कुल सदर मतको बढी मत प्राप्त गर्ने उम्मेद्वार राष्ट्रपति निर्वाचित हुनेछ। उपधारा 6, निर्वाचन, मनोनयन वा नियुक्ति हुने राजनीतिक पदमा बहाल रहेको व्यक्ति यस धारा बमोजिम राष्ट्रपति निर्वाचित भएमा निजको त्यस्तो पद स्वतः रिक्त हुनेछ। उपधारा 7, राष्ट्रपतिको निर्वाचन र तत्सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुनेछ। धारा 63, राष्ट्रपतिको पदावधि। उपधारा 1, राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ। उपधारा 2, उपधारा 1 बमोजिमको पदावधि समाप्त भएको राष्ट्रपतिले अर्को निर्वाचित राष्ट्रपतिले पदभार नसम्हालेसम्म यस संविधान बमोजिमको कार्य सम्पादन गर्नेछ। धारा 64, राष्ट्रपतिको योग्यता। उपधारा 1, देहायको योग्यता भएको व्यक्ति राष्ट्रपति हुनका लागि योग्य हुनेछ। क. संघीय संसदको सदस्य हुन योग्य भएको। ख. कम्तीमा 45 वर्ष उमेर पूरा भएको र ग. कुनै कानूनले अयोग्य नभएको। उपधारा 2, उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दुई पटक राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति राष्ट्रपतिको निर्वाचनमा उम्मेद्वार हुन सक्ने छैन। कुनै पनि व्यक्ति नेपालको संविधान अनुसार तेस्रो पटक राष्ट्रपति बन्न पाउँदैन। धारा 65, राष्ट्रपतिको पद रिक्त हुने अवस्था। देहायको कुनै अवस्थामा राष्ट्रपतिको पद रिक्त हुनेछ। क. निजले उपराष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा। ख. निजको विरुद्ध धारा 101 बमोजिम महाभियोगको प्रस्ताव पारित भएमा। ग. निजको पदावधि समाप्त भएमा। घ. निजको मृत्यु भएमा। धारा 66, राष्ट्रपतिको काम, कर्तव्य र अधिकार। उपधारा 1, राष्ट्रपतिले यो संविधान वा संघीय कानून बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नेछ।
उपधारा 2। उपधारा 1 बमोजिम अधिकारको प्रयोग वा कर्तव्यको पालन गर्दा यो संविधान वा संघीय कानून बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानी साथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ। त्यस्तो सिफारिस र सम्मति प्रधानमन्त्री मार्फत पेश हुनेछ। उपधारा 3। उपधारा 2 बमोजिम राष्ट्रपतिको नाममा हुने निर्णय वा आदेश र तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण संघीय कानून बमोजिम हुनेछ। धारा 67। उपराष्ट्रपति। नेपालमा एक उपराष्ट्रपति रहनेछ। उपधारा 2। राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिबाट गरिने कार्यहरू उपराष्ट्रपतिबाट सम्पादन गरिनेछ। उपधारा 3। निर्वाचन, मनोनयन वा नियुक्ति हुने राजनीतिक पदमा बहाल रहेको कुनै व्यक्ति उपराष्ट्रपतिको पदमा निर्वाचित भएमा निजको त्यस्तो पद स्वतः रिक्त हुनेछ। धारा 68। उपराष्ट्रपतिको पद रिक्त हुने अवस्था। देहायको कुनै अवस्थामा उपराष्ट्रपतिको पद रिक्त हुनेछ। क. निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा। ख. निजको विरुद्ध धारा 101 बमोजिम महाभियोगको प्रस्ताव पारित भएमा। ग. निजको पदावधि समाप्त भएमा। घ. निजको मृत्यु भएमा। धारा 69। उपराष्ट्रपति सम्बन्धी अन्य व्यवस्था। उपराष्ट्रपतिको योग्यता, निर्वाचन प्रक्रिया, पदावधि सम्बन्धी व्यवस्था राष्ट्रपतिको सरह हुनेछ। धारा 70। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने। यस संविधान बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्नेछ। मित्रहरू, नेपालको राज्य संयन्त्र समावेशी बनाउने सन्दर्भमा यस धाराको व्यवस्था गरिएको हो। यो महत्त्वपूर्ण प्रावधान पनि हो। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने व्यवस्था नेपालको संविधान 2072 को धारा 70 मा गरिएको छ। लागौं धारा 71 तर्फ। राष्ट्रपति र उपराष्ट्रपतिको शपथ। राष्ट्रपति र उपराष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष र उपराष्ट्रपतिले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ। धारा 72। राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा। राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा अन्य सुविधा संघीय ऐन बमोजिम हुनेछ र त्यस्तो ऐन नबनेसम्म नेपाल सरकारले तोके बमोजिम हुनेछ। धारा 73। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय। उपधारा 1। राष्ट्रपति र उपराष्ट्रपतिको कार्य सम्पादनका लागि छुट्टा छुट्टै कार्यालय रहनेछ। उपधारा 2। उपधारा 1 बमोजिमको कार्यालयको काम कारबाही सञ्चालन गर्न आवश्यक कर्मचारी तथा अन्य व्यवस्था नेपाल सरकारले गर्नेछ। मित्रहरू, यसरी नेपालको संविधान भाग 6 मा रहेका विभिन्न धारा र तिनमा उल्लेख भएका व्यवस्थाहरूबारे हामीले यहाँ चर्चा गर्यौं। अब एकपटक कुन धारामा के सम्झिने कोसिस गरौँ। धारा 61 राष्ट्रपति। धारा 62 राष्ट्रपतिको निर्वाचन। धारा 63 मा छ राष्ट्रपतिको पदावधि। धारा 64 राष्ट्रपतिको योग्यता। धारा 65 राष्ट्रपतिको पद रिक्त हुने अवस्था।
धारा 66 राष्ट्रपतिको काम, कर्तव्य र अधिकार। धारा 67 उपराष्ट्रपति। धारा 68 मा छ उपराष्ट्रपतिको पद रिक्त हुने अवस्था। धारा 69 उपराष्ट्रपति सम्बन्धी अन्य व्यवस्था। धारा 70 राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने। धारा 71 राष्ट्रपति र उपराष्ट्रपतिको शपथ। धारा 72 राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा।